यतिका दिनसम्म 27 जनवरीको दिन उसले त्यो भिडियो जारी गरेको होला। त्यहाँदेखि अहिलेसम्म पुलिसले चाहिँ पुलिस प्रशासनले अहिलेसम्म पनि त्यो मान्छेलाई पक्रेर ल्याउन नसक्दाखेरि विफल।
यो लडाईँ केवल एउटा खस समुदायको मात्र लडाईँ होइन, यो लडाईँ भनेको एउटा सिक्किमे समाजको लडाईँ हो। आज बाहुनलाई केन्द्रित गरेर, छेत्रीलाई केन्द्रित गरेर भन्ने स्यामसन तामाङले चाहिँ भोलिको दिनमा अर्को स्यामसन तामाङ चाहिँ हाम्रो अरू समुदायमाथि चाहिँ नजन्माओस् भन्ने चाहिँ हाम्रो यो एउटा स्पष्ट अडान हो।
अब यहाँबाट अरू स्टेटले, अरू नेसनले त्यो मान्छे जहाँ पनि गएको छ त्यहाँबाट त्यो मान्छेलाई इन्टरपोलले लिएर आउने एउटा सङ्केत हो यो।
खस जातिमाथि लागेको एउटा ठुलो प्रहार छ, यो चोट छ। यो चोट चाहिँ हामी सामूहिक रूपमा यसको लागि लडाईँ लड्नुपर्छ भनेर चाहिँ हामी उपस्थित भएको छौँ। र हामीले आज यो सङ्घले एउटा रिप्रेजेन्टेसन चाहिँ हामीले डिजिपी अफिसमा सबमिट गरेको छौँ र डिजिपीबाट पनि अफिसबाट पनि हामीले एउटा पोजिटिभ रेस्पोन्स पाएको छौँ। तपाईँ हामीलाई थाहा छ, यो जुन चाहिँ दार्जिलिङ कालिम्पोङ निवासी स्यामसन तामाङले चाहिँ खस समुदायलाई केन्द्रित गरेर जुन बयान दिएको छ, यो बयानले आज सिक्किमे मात्र नभएर सिक्किमदेखि बाहिर बस्ने खस समुदायमाथि चाहिँ तपाईँको ठुलो चोट लागेको छ। र सिक्किमकै सन्दर्भमा तपाईँ हामीले कुरा गर्नु पर्दाखेरि हामी आज भाइचारामा बसेको राज्य, हामी यहाँ भोटे, लाप्चे, नेपाली, नेपालीभित्रको पनि हामी बाहुन, छेत्री, कामी, दमाई, सार्की, धोबी, तेली, राई, लिम्बू तमाम हामी एक भएर बसेको राज्यमा चाहिँ आज हाम्रो खस समुदायको नाम त्यसरी लिएर चाहिँ हामीलाई फुटाउने प्रयास गरिराखेको छ। हामी चाहिँ स्यामसन तामाङलाई मात्र होइन, यो स्यामसन तामाङको विचार छ जुन चाहिँ, यो विचारलाई चाहिँ हामी पूर्ण रूपमा खण्डन गर्छौँ। किन भन्दा यस्तो विचारले गर्दाखेरि भोलिको दिनको हाम्रो भाइचारालाई चाहिँ यहाँनिर टुटाउने प्रयास चाहिँ नहोस् भन्ने हाम्रो यो युवाहरूको चाहिँ पूर्ण अडान हो। तपाईँ हामीलाई याद छ, आज स्यामसन तामाङले त्यो स्टेटमेन्ट दिएर आज स्यामसन तामाङ लापत्ता छ। पुलिस प्रशासनबाट पनि उसको एरेस्ट वारेन्ट इस्यु गर्नु चाहिँ एकदमै टाइम लिएको हामीलाई लागेको छ। र हामीले त्यतिखेर पनि आशावादी थियौँ कि पुलिस प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन गरेर चाहिँ सिक्किमको खस छेत्री बाहुन र सिक्किमे समाजलाई न्याय दिन्छ भन्ने हामीले सोचेको थियौँ। तर अहिलेसम्म पनि यो न्याय पाउनमा सिक्किमे समाज चाहिँ पछाडि नै सरिरहेको छ। तपाईँ हामीलाई याद छ, हामी त्यतिकै पनि एउटा सेन्सिटिभ ठाउँमा छौँ। आज जातीय कारणले गर्दाखेरि भारतको अरू राज्यको स्थिति कहाँ पुगेको छ? भर्खरै मात्र मणिपुरको सिएमले चाहिँ रिजाइन गर्नुपर्ने स्थिति भयो, प्रेसिडेन्टल रुल मान्नुपर्ने स्थिति त्यहाँ सृजना भइराखेको छ। त्यसको कारण त तपाईँको त्यहाँको एउटा जातीय भिन्नताको कारणले गर्दाखेरि, झगडाको कारणले गर्दाखेरि हो नि त। आज धेरै राज्यहरू तपाईँको राज्यहरू फुटेको छ, त्यो तपाईँ हामीलाई याद छ। जसरी पन्जाब र हरियाणाको डिस्प्युट हामीले हेर्न सक्छौँ, जसरी तपाईँ हामीले बिहार र झारखण्डको डिस्प्युटलाई हेर्न सक्छौँ, यो डिस्प्युटहरू पनि काहीँ न काहीँ तपाईँको जातीय मुद्दा नै सल्केर चाहिँ आज यो स्थितिमा पुगेको। र हामीलाई लाग्छ सिक्किमे समाज चाहिँ यस्तो हुनु हुँदैन र यस्तो खालको घटनाले चाहिँ भोलिको दिनमा त्यो स्थिति सृजना गर्न सक्छ जस्तो हामीलाई लाग्छ। तपाईँ हामीलाई थाहा छ, अब अहिले यो एउटा हाम्रो खस समुदायभित्रबाट पर्ने पनि धेरै प्रतिनिधिहरू हामीले विधानसभामा पुऱ्याएको छौँ। हुन त जनप्रतिनिधिको रूपमा उहाँहरूलाई विधानसभामा पुऱ्याएको छौँ, तर उहाँहरू एउटा जातिभित्र पनि पर्नुहुन्छ। यस्तो घात सिक्किमे समाजलाई टुक्राउने प्रयास गर्दाखेरि चाहिँ खस समुदायभित्र पर्ने मन्त्रीगणहरूको मुखमा चाहिँ किन ताला लागेको छ? उहाँहरूले चाहिँ आज पुलिस प्रशासनमा आएर उहाँहरूको तर्फबाट किन अहिलेसम्म एउटा एफआइआर धरी पनि रेजिस्टर गराउन सक्नु भएको छैन? यो एउटा ठुलो प्रश्न चिन्ह तपाईँ हामीलाई याद छ। यो स्यामसन तामाङको विषय चाहिँ त्यतिकै चर्केको होइन, यसलाई चाहिँ हामी स्पष्ट गर्न चाहन्छौँ। अहिले तपाईँ हामी देखिराखेको छौँ, दार्जिलिङबाट सिक्किमबाट पनि तपाईँको दार्जिलिङ सिक्किम विलयको विषय चाहिँ पूर्ण रूपमा चर्किराखेको छ। सिक्किम र दार्जिलिङ भएर तपाईँको 12 लेफ्ट आउट कम्युनिटीको पनि तपाईँको एसटी स्ट्याटसको लागि काम चलिराखेको छ अगाडि, त्यो तपाईँ हामीलाई थाहा छ। यही सन्दर्भमा चाहिँ आज स्यामसन तामाङले चाहिँ स्टेटमेन्ट दिनुको पछाडिको कारण के छ? हामीलाई लाग्छ यो घटनाको पछाडि पक्कै पनि तपाईँको ठुल्ठुलो मान्छेको हात हुनसक्छ। यो चाहिँ तपाईँको प्री प्लान एउटा कन्सपिरेसी चाहिँ छ जस्तो हामीलाई लागेको छ। र स्यामसन तामाङकै कुरा गर्नुपर्दा मैले भनिहालेँ, हामी सिङ्गो व्यक्तिको मात्रै यहाँनिर प्रतिक्रिया गर्न उपस्थित भएको होइन। जुन मानसिकता छ स्यामसन तामाङको जस्तो मानसिकताले हाम्रो समाजलाई चाहिँ टुक्राउँदैछ, त्यो मानसिकता चाहिँ हामी मास्न चाहन्छौँ। स्यामसन तामाङकै कुरा गर्नु पर्दाखेरि उहाँको तपाईँको उठ्ने बस्ने त तपाईँको सिक्किमको ठुल्ठुलो ओहदामा बसेको मानिसहरूसँग पनि हामीले फोटो सामाजिक सञ्जालमा हामीले देखिसकेको छौँ। मेम्बर अफ पार्लियामेन्टहरूसँग पनि सिक्किमको उहाँको फोटो सार्वजनिक देखिसकेको छौँ। पोलिटिकल सेक्रेटरीको फोटो पनि देखिराखेको छौँ। भूतपूर्व मन्त्रीहरूसँगको पनि तपाईँको फोटोहरू त स्यामसन तामाङसँग हामीले देखिसकेको छौँ नि त। भनेपछि स्यामसन तामाङलाई चाहिँ एउटा सामान्य मान्छे हामी लिन सक्दैनौँ। यो पछाडि चाहिँ पक्कै पनि ठुलो षड्यन्त्र छ। हामीलाई राजनीति गर्नु छैन।
हामी त यहाँनिर एउटा जातिको लागि र सिक्किमे समाजको लागि चाहिँ उठेको हो। आज हामीलाई लाग्छ होला यो कुनै तपाईँको राजनीतिक पार्टीको लालचना लाग्छ होला, त्यसमा पनि म स्पष्टीकरण दिन चाहन्छु। आज म आफै पनि एउटा स्वतन्त्र रूपमा सिक्किमे समाजको लागि धेरै काम गरिराखेको छु। उहाँ पनि एउटा एडभोकेट फिल्डको हुनुहुन्छ, उहाँ पनि एउटा एडभोकेट फिल्ड हुनुहुन्छ, उहाँ एउटा समाजसेवक हुनुहुन्छ र यसरी विभिन्न राजनीतिक दलहरूबाट चाहिँ हामी सिक्किमलाई नेतृत्व गर्न र सिक्किमलाई लागेको चोटको नेतृत्व गर्न आएको। अन्त अर्को कुरा, यो जुन चाहिँ एक्टिभिटी भएको छ, यो एक्टिभिटी चाहिँ तपाईँको संविधानको विरोधमा भएको छ। भारतको संविधानको आर्टिकल 15 र 14 ले के भन्छ भन्दाखेरि राइट टु इक्वालिटी र कसैलाई पनि जातको आधारमा, धर्मको आधारमा, रेसको आधारमा चाहिँ भारतभित्र डिस्क्रिमिनेसन हुनु हुँदैन भनेर चाहिँ भारतको संविधानले भन्छ। तर स्यामसन तामाङहरू जस्तो असामाजिक तत्त्वहरूले चाहिँ आज भारतको संविधानको खिलाफमा गएर काम गरेको छ र यस्तो मान्छेहरूलाई चाहिँ एन्टी नेसनल काम गरेको छ हामी भन्न दुईमत छैनौँ। र एन्टी नेसनल काम गर्ने मान्छेहरूसँग चाहिँ ठुल्ठुलो औदाको मान्छेहरू पनि तपाईँको संलग्न भएको फोटोहरू हामीले देखेको छौँ। र हामी यहाँबाट चाहिँ अब सिबिआईलाई पनि भन्न चाहन्छौँ, एनआइएलाई पनि भन्न चाहन्छौँ, रलाई पनि भन्न चाहन्छौँ कि यो म्याटरमा चाहिँ सेन्ट्रल इन्टेलिजेन्सहरूले पनि झट्टभन्दा झट्ट चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ। इन्भेस्टिगेसन गरेर जुन चाहिँ स्यामसन तामाङ छ, यो स्यामसन तामाङलाई चाहिँ कटघरामा उभ्याइनुपर्छ। संवैधानिक हिसाबले चाहिँ उसलाई कस्तो सजाय दिनुपर्नेछ त्यो सजाय दिनुपर्छ भन्न हामी चाहन्छौँ। र अर्को कुरा, हामी सरकारबाट यो पनि अपेक्षा गरेका छौँ, सिक्किमे समाजले चाहिँ चाँडोभन्दा चाँडो यो विषयमा चाहिँ न्याय पाउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अर्को कुरा मैले अघि भनिहालेँ, कुनै पनि समाजमा एउटा सिङ्गो व्यक्ति मात्र बाँच्न सक्दैन, सम्पूर्ण जाति हामी मिलेर बस्यौँ भने मात्रै हाम्रो समाजलाई पनि एउटा राम्रो दिशा दिन सक्छौँ जस्तो मलाई लागेको छ। र यो विषयमा चाहिँ म स्पष्ट गराउन चाहन्छु, हामी एउटा समूहले स्पष्ट गराउन चाहन्छौँ कि यो लडाइँ केवल एउटा खस समुदायको मात्र लडाइँ होइन, यो लडाइँ भनेको एउटा सिक्किमे समाजको लडाइँ हो। आज बाहुनलाई केन्द्रित गरेर, छेत्रीलाई केन्द्रित गरेर भन्ने स्यामसन तामाङले चाहिँ भोलिको दिनमा अर्को स्यामसन तामाङ चाहिँ हाम्रो अरू समुदायमाथि चाहिँ नजन्माओस् भन्ने चाहिँ हाम्रो यो एउटा स्पष्ट अडान हो। तीमाथि अब हामीले यो सिक्किमको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि त हामी सामूहिक रूपमा नेपाली समुदाय एक भएर धेरै कुरा लड्नुपर्ने स्थिति सृजना भएको छ। सिक्किमे भएर हामीले तपाईँको सिक्किमको लागि लड्नुपर्ने स्थिति सृजना भएको छ। र अन्तमा हामी सरकारलाई यो पनि भन्न चाहन्छौँ कि पुलिस प्रशासनले अघि हामीले भेट्दाखेरि उहाँहरूले भन्नुभएको छ 3टा टिम बनाएर इन्भेस्टिगेसनको लागि पठाइसक्नु भएको छ भनेर हामीलाई एउटा एस्योर गर्नुभएको छ। हामी हाम्रो टोली गएको थियो र पुलिस प्रशासनलाई पनि हामी भन्न चाहन्छौँ, यदि तपाईँहरूले समयमा हामीलाई जस्टिस डेलिभर गराउन सक्नु भएन भने चाहिँ तपाईँले भन्नुहोस्, त्यो स्यामसन तामाङ र स्यामसन तामाङको विचारलाई खोज्न चाहिँ हामी पनि टोली बनाउन तयार छौँ। हामी 50 जनाको टोली तपाईँहरूलाई चाहिन्छ कि 100 जनाको टोली चाहिन्छ कि त्यो टोलीको चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ बरु हामी आफै कलेक्ट गरेर त्यो टोली हामी तपाईँहरूलाई दिन सक्छौँ। र हामी तपाईँहरूलाई यो आज
तपाईँले डिजिपीलाई चाहिँ के डिमान्ड राख्नु?
डिजिपीलाई हामीले डिमान्ड राखेको छौँ, जस्तो हामीले यहाँ लेटर सबमिट गरेको छौँ है। यो लेटरमा यो सब्जेक्ट चाहिँ यस्तो छ, urgent request for arrest and investigation into conspiracy behind hate speech, communal disharmony and criminal evasion by Samson Tamang. उसको यो स्यामसन तामाङको नाम चाहिँ अब थुप्रो ठाउँमा धेरै धेरै प्रकारको नाम उसले सार्वजनिक गरेको रहेछ, त्यो पनि हामीले यहाँ मेन्सन गरेको छौँ। र यो एप्लिकेसन तपाईँहरूलाई हामी अहिले दिन चाहन्छु, यो लामो छ, म यो अहिले तपाईँहरूलाई पढेर सुनाउँदा धेरै तपाईँहरूको समय लाग्छ। विशेष गरेर यो सन्दर्भमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ एक्जिक्युटिभबाट पनि रिप्रेजेन्टेसन सबमिट भएको छ, त्यसलाई पनि हामी सराहनीय हिसाबले हेर्छौँ होइन। तर यो लडाइँ भनेको केवल एक्जिक्युटिभले मात्र लडेर हासिल गर्ने यो विजय होइन, यो लडाइँ चाहिँ एक्जिक्युटिभले लडेर मात्र जित्ने कुरा होइन, किनभने हामी सबैजना, हामीदेखि अझ धेरै हुनुहुन्छ, उहाँहरू सबैजना त्यो समुदायभित्र पर्नुहुन्छ। र अर्को कुरा फाउन्डेसन डे मनाउन हामीलाई पनि तपाईँको नमनाऊ भन्ने हाम्रो प्रतिक्रिया छैन, हामी सबै त्यो समुदायभित्र पर्छौँ। फाउन्डेसन डे मनाऊ, हामी पनि खुसीसँगले फाउन्डेसन डे मनाउन चाहन्छौँ, चाहन्थ्यौँ पनि। तर आज जातिको शिर निहुरेको छ, आज खस समुदायको तपाईँको शिर चाहिँ निहुरेको छ, हामी ओह्रालो फर्केर हिँड्नुपर्ने स्थिति आइरहेको छ। त्यो सन्दर्भमा हामीले न्याय नपाई मनाएको हाम्रो जुन चाहिँ एउटा फाउन्डेसन डे चाहिँ कस्तो हुन्छ, हामी जस्टिस पायौँ भनेर हामी खुलेआम हामी गएर त्यहाँनिर हामी अर्गनाइज गरेर पनि हामी फाउन्डेसन डे मनाउन चाहन्छौँ। त्यसमा चाहिँ हामी अब चाँडै एक्जिक्युटिभलाई पनि हामी यो प्रेसको माध्यमबाट आह्वान गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई चाँडै भेट्न चाहन्छौँ है, तपाईँहरूले पनि सायद यहाँबाट सुन्नुहुन्छ होला। हामी तपाईँहरूलाई सम्पर्क पनि व्यक्तिगत रूपमा सम्पर्क पनि गर्न चाहन्छौँ। तपाईँहरूले हामीलाई चाँडोभन्दा चाँडो भेटिदिने र भेटेर हामी एउटा सामूहिक एउटा बैठक गरौँ।
बैठक गरेर एउटा सामूहिक नेतृत्वमा आऊ र भोलिको दिनमा चाहिँ यो नेतृत्वले चाहिँ हामीले न्याय पनि पाउनुपर्छ र हाम्रो जुन चाहिँ फाउन्डेसन डे छ, यो फाउन्डेसन डे पनि राम्रोसँगले मनियोस् भन्ने चाहिँ हाम्रो विचार हो।
रेड कर्नर नोटिस चाहिँ कतिखेर इस्यु गरिन्छ भने जब चाहिँ एउटा नोटोरियस क्रिमिनल जसले अफेन्स गर्छ एउटा सोसाइटी एउटा कम्युनिटीलाई नै ध्वस्त गर्ने प्रकारको भने त्यतिखेर चाहिँ त्यो मान्छे चाहिँ मोस्ट वान्टेडमा आउँछ। र यतिका दिनसम्म 27 जनवरीको दिन उसले त्यो भिडियो जारी गरेको होला, त्यहाँदेखि अहिलेसम्म पुलिसले चाहिँ पुलिस प्रशासनले अहिलेसम्म पनि त्यो मान्छेलाई पक्रेर ल्याउन नसक्दाखेरि विफल हुँदा चाहिँ हिजोको दिन चाहिँ हामीले चाहिँ एउटा मिटिङ डाकेर हामीले मेमोरेन्डमहरू पनि चढायौँ र त्यसमा चाहिँ रेड कर्नर नोटिसको माग गर्न जरुरी भयो। यसले चाहिँ के हुन्छ भने इन्टर स्टेट, अब यहाँबाट अरू स्टेटले अरू नेसनले त्यो मान्छे जहाँ पनि गएको छ त्यहाँबाट त्यो मान्छेलाई इन्टरपोलले लिएर आउने एउटा सङ्केत हो। यो अर्जेन्ट म्याटरमा गरिन्छ र यो त्यही हाम्रो जातिलाई हाम्रो कम्युनिटीलाई यसरी ध्वस्त गर्ने खालको चिजहरू हुँदाखेरि चाहिँ हामीले यसको माग गर्न जरुरी भयो।
एसटी एससीलाई चाहिँ भारत सरकारको कानुनले सुरक्षा गरेर राखेको छ। अघि यो कानुन उल्लङ्घन नगर्नुहोस्, तपाईँलाई हातले हात पोल्छ भनिदिएको छु मैले, पहिला पनि भनेको फेरि पनि भन्दैछु, तपाईँलाई अवगत गराउन चाहँदैछु मैले। अघि यो राम्रो विषय होइन, एकदमै राम्रो विषय होइन, एकदमै राम्रो विषय। हामीले पिता पुर्खादेखिको इतिहास पढेर ल्याउँदाखेरि हामीलाई कति शोषण गरेर राखेको छ, तिमीहरू दलित फल्ना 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 भनेर हामीले सह्यौँ त ठिक छ, हामी दलितमा ह्याप्पी छु, ह्याप्पी छु। अब तिमीहरूलाई यो दलितको कानुन किन चाहियो टपरेहरूलाई, यो शरणार्थी ब्राह्मणहरूलाई? तिमीहरूको न सांस्कृतिक न संस्कार छ न देश छ, कुन देशबाट आयो तिमीहरू, कहाँबाट आयो, कहाँ कहाँ अतिक्रमण गरेर बस्दैछौ, तिमीहरूलाई आइबिडिआइबीले खोजिरहेको छ। एक मिस्टेक गर न तिमीहरूलाई ट्रकमा हालेर खेद्छ, एक मिस्टेक गर न तिमीहरू ट्रकमा हालेर खोज्छ। भुटानबाट के भागेर तिमीहरू यहाँ बसेको छौ, यहाँबाट तिमीहरूलाई कहाँ चाहिँ खेद्छ? नेपालमा राख्दैन तिमीहरूलाई, नेपालमा राख्ने होइन। प्रत्येक स्टेटमा ब्राह्मण भगाउ देश भगाउको अभियान चलिरहेको छ। अब यो भन्नुपर्ने हामीले पनि सिन्धुली घाटीबाट भागेर नेपाल पसेर, नेपालबाट डाँडाकाँडा भएर दार्जिलिङ सिक्किममा आएर बसेर, न तिमीहरूको जमिन टेक्ने जमिन छ, न तिमीहरूको पक्रिने हाँगा छ, न तिमीहरूको सांस्कृतिक नै छ। भारत सरकारले तिनवटा तिमीहरू विदेशी भनेर रिजेक्ट गरिसकेको छ। अब एनआरसी लागेपछि तिमीहरूलाई भाटा लाउँदै यहाँबाट पुलिसले खेद्छ। तिमीहरूको औकात यो हो। भारत सरकारले भर्डिक्ट निकाल्यो, हो, भर्डिक्ट निकालिसक्यो, हो, हिन्दू धर्म धर्म होइन भनेर, ब्राह्मण ब्राह्मण जात होइन धर्म होइन भनेर। ब्राह्मण को हो त तिमीहरू टपरेहरू? प्रमाण गर न त तिमीहरू टपरेहरू ब्राह्मणहरू को हो तिमीहरू, कहाँबाट आयो, तिमीहरूको मुलुक कहाँ हो, तिमीहरूको आमा बाउको घर कहाँ हो? अर्काको जमिन यो त हाम्रो हो, यो त गोर्खा मुङ्गुलको जमिन हो, दार्जिलिङ कालिम्पोङ सिक्किम। ब्राह्मण गोर्खा जाति नै होइन। कहाँ हो तिमीहरूको? सिन्धुली घाटी भएर युरेसियाबाट युरोप भएर पाकिस्तान हुँदै भागेर आएर हामीलाई सिकाउने तिमीहरूको इतिहास? नाङ्गो जाति हो। अब केही दिनमा इनर लाइन लागेर भाग्दाखेरि धोती पनि हुँदैन तिमीहरूकोमा, केराको पातले शरीर ढाकेर भाग्नुपर्छ। याद गरेर, यो सराप होइन। अनुसूचित जातिलाई चलायो, हाम्रो मन दुख्यो, हो, हाम्रो मन दुखायो, यहाँको मूल बासिन्दालाई मन दुखायो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन। अब यसको परिणाम राम्रो हुनेवाला छैन। हिजो ब्राह्मणले हामीलाई कुट्दाखेरि, हाम्रो सांस्कृतिक संस्कार धर्म भाषा माझ्दाखेरि चाहिँ यो चाहिँ सामन्तवादी भयो त? सामन्तवादी भयो त? त्यसमा चाहिँ के उनीहरूले चाहिँ हामीलाई मानवता देखायो त? हामी शोषणबाट मुक्त नहुनु, कि त भौतिक प्रकारले मुक्त हुन्छ, कि त सामाजिक प्रकारले, कि त लडाइँ प्रकारले गरिन्छ। सिधै कुरा हो, कसैको कसैको पैँतालो मुनि बाँच्दैन हामी। हो, जातिवादी के को जातिवादी? तिमीहरूले लेखेको, तिमीहरूले लेखेको हामीलाई कामी दमाई तामाङ भोटे तिमीहरू सानो जात हो भनेर लेख्ने ननसेन्स टपरीहरू। हिम्मत छ भने लु त मलाई केस गरेर देखा त। दार्जिलिङ कालिम्पोङ सिक्किमको सबै टपरे ब्राह्मणलाई भन्दैछु, सबै टपरे ब्राह्मणलाई, शरणार्थी ब्राह्मणलाई भन्दैछु मैले, हिम्मत छ भने भन्दैछु, हिम्मत छ भने गरेर देखा, गरेर देखा। हो, हिम्मत छ भने गरेर देखा। नारा जुलुस गर्छ, के गर्छ? नारा जुलुस गर्यो भने चाहिँ पुलिसलाई भनेर डन्ठा लगाइहाल्छु म तिमीहरूलाई। कुन चाहिँ आधारमा चाहिँ नारा जुलुस गर्ने? अनुसूचित जाति र एसटी एससीलाई दबाउनु, दबाउनु? हामीले बोल्यो तिमीहरूलाई पोल्यो, हामीले लेख्यो तिमीहरूको विद्या भङ्ग भयो, हामीले पढ्नु नआउने, हामीले लेख्नु नआउने, तिमीहरूले हामीलाई गाईको मुत खिलाउँदा खानुपर्ने, तिमीहरूले हामीलाई गाईको गोबर खिलाउँदा खानुपर्ने। तिमीहरू घिच, गाईको मुत घिच, गोबर घिच, बस। अब चाहिँ रिस नउठाऊ, बेसी भयो फेरि। अन्त ब्राह्मण चाहिँ गोर्खा अरे, कुन चाहिँ आधारमा गोर्खा भयो यो शरणार्थीहरू? न मुलुक, न देश, न भाषा, न धर्म, मैले भनेको होइन, सर्वोच्च अदालतलाई च्यालेन्ज गर। सर्वोच्च अदालतले भर्डिक्ट निकालेको छ हिजो अस्ति, ब्राह्मण ब्राह्मण होइन, हो, ब्राह्मण ब्राह्मण होइन, ब्राह्मण धर्म होइन भनेको छ, ब्राह्मण जात होइन, जात यो ब्राह्मण जात पनि होइन, धर्म पनि। को हो त यो टपरीहरू? यत्रो साल हामीलाई ढाँटेर हिँड्यो, हाम्रो घरमा आएर भिखारीले जस्तो मागेर खायो, बाँस माग्यो, घाँस दियो, अब हाम्रो टाउकोमाथि चढेर नाच्ने तिमीहरू, यो पनि मूलवासीको टाउकोमा यति साह्रो हिम्मत तिमीहरूको? यो सिलगढीमा सबै बसेको छ, मणिपुरबाट भागेर आएको, भुटानबाट भागेर आएको, आसामबाट भागेर आएको ब्राह्मण शरणार्थीहरू। लिस्ट बनाएर देख्छु आइबिडिआई बेला मैले, हिम्मत छ भने क्रस चेक गरेर देखाऊ। मैले दिएको, ममता ब्यानर्जीलाई दिएको छु, आइबिडिआईलाई दिएको छु, हिम्मत एक्लै च्यालेन्ज गरेको छु, एक्लै च्यालेन्ज, हिम्मत छ भने मलाई केस गर। अनुसूचित जातिको जनजातिलाई चाहिँ चलायो भने चाहिँ यो चाहिँ जनजाति चाहिँ कानुन हो, एट्रोसिटी एक्ट हो, हात पोल्छ, नन बेलेबल अफेन्स हो, निक्लिनु पाउँदैन, याद गर, कुनै हालतमा पनि निक्लिनु पाउँदैन तिमी, नचलाऊ भन्दैछु। तामाङ कम्युनिटीलाई नचलाऊ, अनुसूचित जनजातिलाई एसटिएससीलाई नचलाऊ तिमीहरूले भुल गरेर पनि। दार्जिलिङ र सिक्किमको ब्राह्मणलाई एसटी जनजातिमा पस्नु म दिँदिनँ, त्यतिको औकात मेरोमा छ। खुलेर च्यालेन्ज गरेको छु मैले, खुलेर च्यालेन्ज गरेको छु मैले, बुझ्यो होइन? यति गर्दाखेरि हाम्रो जनजातिलाई ब्राह्मणले अतिक्रमण नगरोस् भनेर भारत सरकारको आदिवासी मन्त्रालयमा मैले पत्रचार गर्दा, प्राइम मिनिस्टरलाई पत्रचार गर्दा, भारतको प्रेसिडेन्टलाई पत्रचार गर्दा, सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पत्रचार गर्दा, सिक्किमको हाम्रो बङ्गालको एउटा सम्माननीय मुख्यमन्त्री हाम्रो सुश्री ममता ब्यानर्जीलाई मैले पत्रचार गर्दा, जिटिए विभागको अध्यक्ष अनित थापालाई मैले पत्रचार गर्दा हावा टाइट भयो। तिमीहरूले मात्रै डट पेन चलाउने, हामीले डट पेन चाहिँ नचलाउने? हाम्रो शिक्षा चाहिँ गु, गाईको गु गोबर, तिमीहरूको शिक्षा चाहिँ अमृत। तिमीहरूले गाईको गु खान्छौ, तिमीहरूले गाईको मुत खान्छौ। हामीले भात खान्छु, हामीले गरिबै भए पनि चामलको मार खाएर बाँच्छु हामी, तर गाईको मुत चाहिँ खाँदैन हामीले, बुझ्यौ टपरीहरू? मानसिकता सन्तुलन गुमेको व्यक्तिले मात्रै दार्जिलिङ र सिक्किमको मूलवासीलाई चलाउँछ है। अब।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा सिद्धि NH, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।